बझाङमा नेकपाको बीजारोपण गर्नुमा तपाईँको ठुलो भूमिका छ। 1-2 नम्बरभित्रैमा भूमिका रहने व्यक्ति तपाईँ हो र त्यसका बावजुद पनि अहिलेको परिस्थितिमा तपाईँको विपक्षी लाइनमा तमाम बझाङ्गीवासीहरू उत्रेका छन्। यो हाम्रै अथवा तपाईँकै गृह गाउँपालिका जुन 26 पाथीभेरा गाउँपालिका छ, त्यसमा पनि गाउँपालिवासीहरू पनि कतिपय तपाईँको विपक्षी रूपमा चाहिँ त्यहाँ प्रस्तुत भएको हामीले देखेका छौँ। यो कुरालाई तपाईँ कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
सामान्यतया तपाईँले भने जस्तै गरिकन हामीले बझाङ जिल्लामा कम्युनिस्ट पार्टीको स्थापना गर्दा विशेष गरी त्यो बेला हामी कम्युनिस्ट पार्टीको सुरुवात गर्ने बेलामा नेपाल कम्युनिस्ट पार्टी माले अथवा नेकपा माले भनेर चाहिँ हामीले गठन गरेका थियौँ 2047 सालमा, 46 सालको अन्तिममा। र त्यसपछि दुईटा पार्टी मिलेर नेकपा एमाले बन्यो। बझाङ जिल्लामा पनि हामीले काम गर्दै जाँदा सुरुवातीमा हामीले असाध्यै अब तल्लो स्तरबाट सङ्गठन निर्माण गर्ने काममा लाग्दा लाग्दै पछिल्लो चरणमा हाम्रो यो पार्टीको आन्दोलन, हाम्रो पार्टीका गतिविधि, हाम्रो पार्टीका सङ्गठन निर्माण सबै कामले गर्दाखेरि बझाङ जिल्लामा पनि बझाङ जिल्लाका अहिलेका 12वटा स्थानीय तह, 2टा नगरपालिका, 10वटा गाउँपालिका, यसभन्दा पहिलेका 47वटा गाउँ विकास समितिमा हामीले चाहिँ पार्टी सङ्गठन विस्तार गऱ्यौँ, पार्टी निर्माण गर्ने काम गऱ्यौँ। धेरै जनताहरूलाई, धेरै कार्यकर्ताहरूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्नु पर्यो अहिले चाहिँ, त्यो बेला नेकपा एमाले, अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा सङ्गठित गऱ्यौँ र विश्वास पनि दिलायौँ र त्यही अनुसारको सरकार पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको बन्यो, केन्द्रीय सरकार पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको बन्यो, प्रदेश सरकार पनि हाम्रै पार्टीको बन्यो, स्थानीय तहका सरकार पनि धेरैजसो स्थानीय तहमा हाम्रै पार्टीका बने। र अहिले त्यो भएपछि स्वाभाविक तरिकाले सरकारमा सत्तामा हुँदा जसरी केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरू, पार्टीका नेताहरू मिलेर काम गर्नुपर्ने अवस्था हो। स्वाभाविक छ, हामी पिछडिएका ठाउँका मान्छे, हाम्रा धेरै समस्याहरू छन्, कार्यकर्ताका, जनताका, बुद्धिजीवीहरूका, त्यो क्षेत्रका ती समस्या समाधान गर्ने कुरामा जसरी अहिले चाहिँ सरकार आइसकेपछि त्यो सरकारले जसरी जनताको सेवा गर्नुपर्ने हो त्यो सेवा गर्ने कुरामा कहीँ न कहीँ कमी कमजोरी रहेका छन्। उदाहरणको लागि हाम्रो सङ्घीय सरकार भयो, सङ्घीय सरकार हुँदाखेरि पनि स्वाभाविक तरिकाले सङ्घीय सरकारले गर्ने कामहरू पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्ने थियो। त्यो पनि तपाईँहरूलाई थाहा भइसक्यो कि 2074 सालमा जब सरकार बनिसकेपछि त्यो बनिसकेको अवस्थामा पनि हाम्रो पार्टीले राम्ररी सरकारले काम गर्न सकेन। त्यसै प्रदेश सरकारले पनि त्यही सन्तुलित ढङ्गले काम गर्न नसकेको कुरा पनि आम जनमानसमा त्यो कुरा आएकै छ। त्यसको साथसाथै स्थानीय तहको सरकारले पनि जसरी स्थानीय पार्टी कमिटी र स्थानीय सरकार अथवा गाउँपालिका अथवा नगरपालिकाले जसरी काम गर्नुपर्ने थियो त्यो काम गर्नुपर्ने कुरामा कहीँ न कहीँ अलिकति तलमाथि भएको छ। त्यसको एउटा समस्या के हो त भन्दाखेरि त स्थानीय सरकार आइसकेपछि तत्कालै राष्ट्रिय चुनाव र प्रदेश सभाको चुनाव भयो र त्यसपछि लगत्तै पार्टी एकता भयो। तर पार्टी एकताको काम 2075 साल जेठ 3 गते पार्टी एकताको घोषणा भयो त अहिलेसम्म लामो समयसम्म 3 महिनामा सम्पन्न गर्ने भनेको, पार्टी एकताको काम सम्पन्न गर्ने भनेको अहिलेसम्म पार्टी एकता कामहरू तल्लो तहसम्म सम्पन्न भएका छैनन्, जबकि अहिले पार्टी केन्द्रमा नै यस्तो समस्या आइपर्यो। मूल रूपमा स्थानीय सरकार र स्थानीय पार्टी कमिटीको बिचमा तालमेल नहुँदा त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका शिक्षकहरू, त्यहाँका पार्टीका नेताहरू, त्यहाँका जनप्रतिनिधिहरूको बिचमा तालमेल नहुँदा तपाईँले भने जस्तै कहीँ न कहीँ असहज परिस्थिति, अलिकति मान्छेका बिचमा कतिपय कुरा काट्ने अथवा विवाद हुने कुराहरू भएका छन्। तर यो बिचमा हामी अब पार्टीको एकता अहिले नयाँ ढङ्गले पार्टी सुदृढीकरण गर्नुपर्ने, पुनर्गठन गर्नुपर्ने अवस्था भएको छ र तपाईँहरूले जे कुरा उठाउनु भएको छ त्यो कुराहरूको आधारमा हामी अहिले पनि ती समस्याहरू समाधान गर्ने कुरामा अथवा जो कुरा उठेका छन्, जो मान्छेमा असन्तुष्टि बढेको छ, जो मान्छेमा त्यस्तो भएको छ, त्यसलाई समस्या समाधान गर्नुपर्छ भन्ने हो। अब व्यक्तिगत ढङ्गले त स्वाभाविक छ, अब पार्टीका नेता कार्यकर्ताहरूमा सधैँ एउटै मन हुँदैन, सधैँ सबै सहमत हुँदैनन् र त्यसमा पनि हाम्रो बारेमा आलोचना टीका टिप्पणी गर्नु, गुनासो गर्नु स्वाभाविक छ। म एउटा पार्टीको जिम्मेवारीमा रहेँ, म प्रतिनिधि सभाको मान्य भएँ, संविधान सभाको मान्य भएँ, त्यसपछि मन्त्री भइयो, पार्टीको विभिन्न ठाउँमा जिम्मेवारीमा पुगेपछि कार्यकर्ता साथीहरूले त्यहाँका मान्छेले म प्रति गुनासो गर्ने, मेरो आलोचना गर्ने कुरालाई त्यसलाई अन्यथा मान्न हुँदैन। किन नेतृत्वले तलका मान्छेको समस्या समाधान गर्नुपर्छ, जनताको समस्या समाधान गर्नुपर्छ, त्यहाँका विकास निर्माणमा अहोरात्र खट्नुपर्छ भन्ने कुरामा जो त्यहाँका साथीहरूले उठाउँदै आएका कुरा हुन् त्यसलाई अन्यथा मान्नु हुँदैन। तर अहिले हाम्रो देशको परिस्थिति, हाम्रो साधन स्रोत, हाम्रा सरकारका निकायहरू, हाम्रा मान्यज्यूहरू र जनताको बिचमा गर्नुपर्ने कोअर्डिनेसन, ती कुराको कमी कमजोरीले गर्दाखेरि हामीप्रति पनि मान्छेले आलोचना गर्ने, टीका टिप्पणी गर्ने, असन्तुष्टि व्यक्त गर्ने कुरा हुनसक्छ र ती तपाईँहरूले उठाएका, साथीहरूले उठाएका कुरालाई हामी फेरि पनि बसेर समाधान गर्छौँ, छलफल गर्छौँ, निकास निकाल्छौँ। जतिसुकै भए पनि एउटा घर परिवारमा पार्टीभित्र कहिलेकाहीँ असन्तुष्टि हुन्छ, भनाभन हुन्छ, किचलो हुन्छ, झैझगडा हुन्छ, तर पनि हामीले बसेर छलफल गरेर त्यो समस्या समाधान गर्छौँ। जहाँसम्म लाग्छ तपाईँहरूलाई थाहा छ, पहिलेको भन्दा पछिल्लो चरणमा गतिविधि नबढेको, विकास नभएको, कामै नभएको भन्ने होइन। अहिले तपाईँहरूले यसो हेर्नुहुन्छ भने हामीले हाम्रै गाउँका पनि गाउँपालिकाका 7 वडा छन्, अब धेरैवटा टोलहरू छन्। हामीले सबै स्थानीय सरकारले पनि भनौँ अथवा प्रदेश सरकार, स्थानीय सरकार सबैको सहयोगमा अब सबै वडाहरूमा यातायातको बाटोघाटो अथवा सडक बाटो निर्माण भएको छ। कतिपय ठाउँमा पुल निर्माण हुँदैछन्, कतिपय ठाउँमा अहिले तपाईँका गाउँपालिकाका भवनहरू, स्वास्थ्यका भवनहरू, शिक्षाका भवनहरू सबै कुरा हेर्दाखेरि अलिक काम त अगाडि बढेको छ। तर त्योभन्दा पनि अझ धेरैजसो युवा साथीहरू जो बेरोजगार छन्, जसलाई हामीले विभिन्न पेसा व्यवसाय, विभिन्न उद्योग धन्दा सबैमा जसरी समेट्नुपर्ने थियो, जसरी कुनै न कुनै ठाउँमा कुनै न कुनै व्यक्ति आय आर्जनसँग जोड्नुपर्ने अवस्था हुन्थ्यो, युवा युवतीहरूलाई कहीँ न कहीँ त्यो गर्नुपर्ने अवस्था हुन्थ्यो, त्यो कुराको अभाव भएको छ। त्यसैले गर्दाखेरि देखा परेका असन्तुष्टिलाई अन्यथा मान्न हुँदैन। त्यसमा नेताहरूले ती कुरालाई अध्ययन गरेर आगामी दिनमा आफ्नो योजना बनाउनु पर्ने हुन्छ र तपाईँहरूले त्यहाँ तलबाट उठेका आवाजहरूको बारेमा पनि हामी जानकार छौँ, हामीलाई थाहा छ। तर ती समस्या समाधान गर्नमा हामी फेरि पनि गाउँमा जान्छौँ, समस्या समाधान गर्छौँ।